नमस्कार साथीहरू, आज चाहिँ म एन्जेलिया रोप्नु जाँदैछु। पहिला सुरुमा चाहिँ म अब यो मल माटो बनाएको देखाउने छु। यहाँ मल बनाउँदैछु। यो मलहरू रेडी बनाएँ। यो मल चाहिँ सादा मल, यो अलिअलि बलुवा हाल्ने, बलुवा चालेर यसलाई मल मात्रै हुँदा सुक्खा हुन्छ र माडेर पहिला यसलाई ठुलो पत्थरबाट माडेर सानो सिन्का सिन्की छानेर। ओइ ए हुन्छ ल ल्याओस् न, होइन होस् ल्याओस् न। यहाँ यी साथीहरू, यो चाहिँ बलुवा फिट्दैछु, आजको होला नि त हौ। ल ल ल ल्याइदिनुहोस्। अघि मलाई बोलाउनु हुँदै थियो दुध दिनु, बिर्सेछु। यो चाहिँ अब पत्थर माडेर बनाइसकेको है साथीहरू, इन्जलियाको लागि रोप्दैछु। इन्जलियाको कटिङ चाहिँ यही हो। अस्ति पनि हामीले यही बिरुवाहरू रोपेको। अब अस्ति चाहिँ केही कामहरू भएकोले गर्दाखेरि काम थियो घरमा र रोप्नु पुरै भ्याएको थिएन। आज चाहिँ यसलाई फेरि रोप्न जाँदैछौँ साथीहरू। यो अस्तिकै बिरुवा हो, अस्ति 200 मात्रै 300 मात्रै रोपेर छोडेको थियो। यस्तो छ साथीहरू बिरुवा। यो चाहिँ अब पत्करबाट सार्ने, पत्करबाट चाहिँ यसलाई अब ढोक्रीमा सार्ने साथीहरू। यतिको भइसकेको छ हो। साह्रै घाम चर्केकोले गर्दा अस्ति 2-3 दिन गर्नु पनि भ्याइएन, रोप्नु पनि भ्याएन। अब घरको काम पनि थियो अलिअलि, अरू अरू कामहरू थियो। आज चाहिँ यसलाई बिहानदेखि हामीले रोप्न गइरहेछौँ इन्जलियालाई साथीहरू। आधी उधी काम त अब हिजो अस्तिको दिनतिर त यिनीहरू पनि गरियो, जिरेनियमहरू रोप्यो। अब अहिले चाहिँ यो अब इन्जेलिया रोप्ने छौँ। कोही राम्रो आएको छ, कोही चाहिँ छैन यसमा। यत्तिको भएपछि चाहिँ मर्ने डर हुँदैन है साथीहरू। यसलाई बलुवाबाट सारेको नि यहाँ 2-2.5 महिना जति नै भइसक्यो। मलमा गाडेको चाहिँ 2-3 महिनै भयो होला हौ। इन्जेलिया रोप्ने, छको पटमा रोप्ने। यसलाई चाहिँ अब अलि मजाले खाँच्नुपर्छ। अब यसलाई यो जस्तो जरा चाहिँ मजाले माटोले भेट्नु पर्यो।
छोरा साथीहरूले चाहिँ मलाई स्यान्डविच ल्याइदिनु भएछ, काम गर्दा भनेर ल्याइदिउँ
ऊ यहाँ छोराले खानेकुरा ल्याइदिँदैछ अरे। यो नाम पनि आउँदैन, can veg कि के अरे, स्यान्डभेज कि can veg अरे।
स्यान्डविच। स्यान्डविच
ऊ छोरा हेर्नु नि फेरि हाइट।
लिनु।
ल अब यस्तो खान्छ मैला हातले, अब अहिले होस् खाँदैन। अब यहाँ हेर्नु त साथीहरू, लु मैलामै ल्याइदिन्छ। अब काम गर्ने, फुल रोप्ने, धुलो मैलो खेल्ने भन्दा पनि जे पायो त्यही खाएर हुन्छ त। यहाँ हेर्नु त।
फुल मिलाउने ठाउँ हो यो चाहिँ, फुलहरू राख्नुलाई ठाउँ कोल्टे भएर अहिले बिहान अब यसो कोट्याएर लेभल मिलाउँदै गरेको साथीहरू। यस्तै छ है साथीहरू काम कुरो अहिलेको।
ल साथीहरू, यी अहिले अब यति रोपिसक्यो, मल सक्यो, फेरि बनाउनु पर्यो। यहाँसम्म, यहाँदेखि उता चाहिँ अस्तिको हो, यिनीहरू चाहिँ अस्तिको। फेरि यहाँ मल बनाउनु पर्ने, फेरि पुगेन अघिकोले मल। खनौ खनौ साथी, मल बनाउनु पर्ने। मल चाहिँ पाकेर राम्रो भएको छ। अब यही चाहिँ साथी हो, पहिलाको सालको मल हो यो, पोहोरको एक वर्ष भयो, पाकेर मजाको भएको छ क्या। यो सोतर जस्तोमा, यी यस्तोमा चाहिँ काम दिँदैन फेरि रोप्यो भने। यो चाहिँ अब पानीले नभेटेको जस्तो छ, पानीले भेटेकोमा चाहिँ पाकेर गाईको मल जस्तो भएको छ। इन्जलियाहरूलाई राम्रो हुन्छ साथीहरू, पुरानो मल। साथी हो, आजलाई अब यो रोपिसक्यो 302 झ्याङ। अब बेलुकाको खानापिना पनि गर्नुपर्छ, पानीमा फुलमा पानी पनि हाल्नुपर्ने। आजलाई चाहिँ अब यति नै होला हौ साथीहरू। बिहान 6 बजीदेखि गरेको, त्यहाँ आधी अघिको यहाँ देखाइहालेँ। 302 झ्याङ हो जम्मा जम्मी यता र उता गरेर। अब भोलि यहाँ यति छ, अझै छ रोप्नु साथीहरू, यति छ अझै, यसमा पनि 200 भन्दा बेसी पनि होला। अब यिनीहरू त काम छैन, अलिक राम्रो राम्रो रोप्ने, नराम्रो जति चाहिँ राख्ने त्यहीँनिरै। अब आजलाई चाहिँ यति नै भन्दै बिदा माग्छु हजुरहरूलाई। हस् त साथीहरू, आजलाई यति नै। मेरो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला साथीहरू। अब यहाँ हाल्नु छ फुलमा पानीहरू। ल बाई।